डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
अझ बाँकी छ, बाँकी छ भने हान्दा हुन्छ। लोलाले मात्र किन बाल्टिनले खनाउने तिमीहरू? हामीलाई थाहा छैन कसरी बचेर हिँड्नुपर्छ भनेर।
कस्तो थाक्यो है ज्याक?
खुब कुट्यो नि आज।
हान्नु हान्यो नि,
अब केटीहरूलाई नराम्रो सोध्ने, लोला हान्ने मान्छेलाई यसरी पनि तलाउनुपर्छ।
लाउनै पर्ने हो क्या?
अब होलीको दिन म्याको हातको टिका सिका लगाएन भने त्यो रिसाउँछ। अब जे भयो नि साथी हो है, मेरो पनि मनले मान्दैन, यसो गर्नु पऱ्यो, ड्रेस चेन्ज गरेर मजाले रङ लाएर नचिन्ने हुनु पऱ्यो अनि जानु पऱ्यो। त्यो म्याको बहिनीको पो छ नि, त्यसले नचिन्ने भए त भइहाल्यो नि।
म बनाइदिइहाल्छु नि, के टेन्सन लिला।
ल ल ल जाऊ रङ लिएर आऊ।
ल लु ल।
होली हे होली हे होली हे, आज होली होली हे होली हे।
हेर्नु यसको हालत। अनि चाडबाडको दिन पोखरा कति छिटो आइस् त, कि प्लेनमा आइस्?
पोखराबाट प्लेनमा आएको, दुई ठाउँमा ट्रान्जिट पऱ्यो, दमौली र मलेखुमा, अनि कलङ्की एयरपोर्टमा ल्यान्डिङ गरेर यता आएको।
अनि ज्याक दाई, होली त खुब लाग्यो जस्तो छ नि।
होली लाग्यो होइन, अनुहारमा रङ मात्रै लाग्यो हो।
नानी, बौद्ध कहाँ पर्छ?
वडा नम्बर 14 चाबेलपछि बौद्ध।
बौद्ध पुग्नलाई कति समय लाग्ला?
पौला कुकुरले लखाट्यो भने आधी घन्टामा पुग्नुहुन्छ, बिस्तारै जानुभयो भने 2 घन्टामा पुग्नुहुन्छ।
नानी,
एक सर मात्रै लुगा लाएर रहेछौ है। ए तल सुरुवाल किनेर लाऊ है, लाऊ। लाज मर्नु। ओहो, गाउँमा त यता हुँदैन त हो।
के भएको कि तिमी प्लिज एकचोटि भेट्न आऊ न। तिमी शनिबार भेटेनौ भने म कहिले पनि भेट्दिनँ अब चाहिँ तिमीसँग।
नानी, जोरपाटी जाने कताबाट हो नानी?
ए जोरपाटी जाने? पहिला रत्न पार्क जानुस्, अनि त्यहाँबाट गाडी चढ्नुहोस्, अनि माइती घर आउँछ, अनि बानेश्वर आउँछ, अनि त्यहाँबाट तिनकुने आउँछ, अनि गौशाला आउँछ, अनि त्यहाँबाट चाबेल आउँछ, अनि बौद्ध, अनि त्यसपछि जोरपाटी आउँछ।
ए भाइ, यो काठमाडौँ भन्ने ठाउँ त बाबु मलाई मान्छे बस्ने ठाउँ जस्तो लागेन बाबु मलाई। यो त फोहोर थुपार्ने खाल्टो पो जस्तो लाग्यो त। यहाँका मान्छेहरू कस्ता, अब लवाइ कस्तो यहाँको, यति यति चित्र देखाएर बसेका छन्, केटीहरू पनि त्यस्तै। यहाँका मान्छेलाई सफा सुग्घरसँग बस्नुपर्छ, रोगबाट बच्नुपर्छ भन्ने कुरो केही छैन जस्तो लाग्यो बाबु मलाई त। हाम्रो गाउँमा यस्तो भए त छ नि, हामी त यो सबै फोहोर जति जम्मा गरेर मलखाल्टा पुरेर त्यसको खेती योग्य जमिनमा छरेर उत्पादन हुने चिजहरू फलाउँथ्यौँ। यहाँ बस्ने मान्छेहरू त चोर फटा, नेतागिरी गर्ने, गुन्डागर्दी गर्ने मात्रै जस्तो लाग्यो बाबु मलाई। यो काठमाडौँ त मलाई काठमाडौँ जस्तो लागेन बाबु, मलाई यो त धुलो मान्डु जस्तो लाग्यो, धुलो मान्डु। ओहो, यहाँका नेताहरू केन्द्र काठमाडौँमा बसेका छन् बाबु। कुकुरले मलाई झन्डै मारे बाबु झम्टेर। कुकुर बस्ने ठाउँ जस्तो बनाए यी नेताहरूले। हेर बाबु, जब जनताले भोट दिइसकेपछि यो धुलो मान्डुलाई काठमाडौँ बनाउनु पर्दैन। आफ्नो सात पुस्तालाई पुग्ने गरी कमाएका छन्, खाएका छन्, कमाएका छन्, खाएका छन्। खोइ जनताको दुःख पीडा बोकेका हेरेका खोइ बाबु। मलाई यो काठमाडौँको हालत देख्दा त यो हाम्रो नेता, देशका नेताभन्दा कुकुर इमान्दार लाग्यो बाबु। कम्तीमा कुकुरले राति चोराएको बेलामा त how how गरेर भुक्छ। यो देशका नेताहरू त खालि भाषणमा मात्रै घुक्ने बाबु। यो काठमाडौँको नाम त धुलो मान्डु पो भन्न पर्ला जस्तो छ। के हालत बनाएको यो फोहोरै फोहोर, फोहोरको थुप्रो, फोहोरको डङ्गुर। ओहो बाबु, मलाई यो देशको जनता भन्न पनि लाज पो लाग्यो हौ। जहाँ गए फोहोरै फोहोर बाबु, मलाई मन परेन।
नमस्ते काका।
चिनिनु नि बाबु,
मलाई एकछिनपछि चिन्नुहुन्छ। मैले तपाईँको कुरा सुने, असाध्यै सान्दर्भिक कुरा गर्नुभयो तपाईँले। काकालाई कहाँसम्म जानुपर्ने?
मेरो छोराको कोठा त बाबु जोरपाटीमा हो, जोरपाटीसम्म जानुपर्ने।
ए, म पनि जोरपाटीतिर जाँदै हो। म काकालाई जोरपाटी पनि छोडिदिन्छु, काठमाडौँ पनि घुमाइदिन्छु। जाउँ, ल जाउँ।
ए हुन्छ, ल बाबु चियाको पैसा दिइसकेँ है।
Michael Jackson, Michael Jackson.
आराम गर्नुहोस्। ल यहाँ बस्नुहोस्, ल यहाँ बस्नुहोस्। यही हो काठमाडौँ सहर। ठाउँ कस्तो लाग्यो त काकालाई?
त्यो बस पार्कमा ओर्लिने बित्तिकै चाहिँ अलिकति फोहोरहरू धेरै देखियो बाबु भतिजा। यता चाहिँ ठाउँ राम्रै लाग्यो मलाई। ल
हेर्नुहोस् काका, कुनै पनि ठाउँ कुनै पनि देश नराम्रो हुँदैन। नराम्रो त तपाईँ हामी हो, फोहोर गर्ने तपाईँ हामी नै हो। तपाईँ हामी नै सचेत भएर यो काठमाडौँ सहरमा फोहोर नगर्ने हो भने काठमाडौँ सहर त स्वर्ग हो, स्वर्ग। पृथ्वी नारायण शाहले त्यसै काठमाडौँ सहरलाई राजधानी मानेका थिए। यो काठमाडौँ सहरको त मूलको पानी मात्रै खायो भने पनि अमृत सरह हुन्छ, दिनभरिको भोक टर्छ, त्यति सुन्दर काठमाडौँ हो यो। तर के गर्नु, मान्छेहरू सचेत भएनन्, सबैले जहाँ पाए त्यहीँ फोहोर फ्याल्दिए, आफ्नो स्वार्थ मात्रै हेरे। त्यस कारणले गर्दाखेरि काठमाडौँ अहिले अलिकति फोहोर भएको छ। तर मलाई लाग्छ अब जनताहरू सचेत भइसकेका छन्, अब काठमाडौँ सफा हुन्छ काका। काठमाडौँ असाध्यै राम्रो हो र यहाँका मान्छे पनि असाध्यै राम्रा छन् काका।
भतिजा, मलाई अब काठमाडौँ राम्रो त राम्रो लाग्यो बाबु भतिजा, तर यहाँको त्यो केटीहरूको त्यो लवाइ चाहिँ साह्रै छोटो तिम्रो देखाउने पाराको भयो। हाम्रो गाउँमा चाहिँ छोरीहरूले त्यस्तो लगायो भने चाहिँ काट्छन् बाबु।
त्यसो भन्नु हुँदैन काका, त्यसलाई विकास भनिन्छ। अब विकास हुनु परेन, संसार कहाँ पुगिसक्यो, छोटो लाउँदैमा त्यस्तो नराम्रो हुँदैन, त्यसलाई त फेसन भनिन्छ काका। ल हिँड्नुहोस् काका, अब यसबाट म तपाईँलाई अर्को ठाउँमा घुमाउन लैजान्छु, रमणीय काठमाडौँको दृश्य देखाउँछु। ल हिँड्नुहोस्, समय त छ होइन काकाको?
छ छ छ बाबु,
ल हिँड्नुहोस्, काठमाडौँ घुमाउने जिम्मा काकालाई मेरो परेको छ। त्यसै काठमाडौँलाई नराम्रो भन्नुहुन्छ काकाले। ल बस्नुहोस् काका। हेर्नुहोस् काका, प्रत्येक कुराको दुईटा पाटो हुन्छ, एउटा राम्रो पाटो, अर्को नराम्रो पाटो। हामी राम्रो पक्षको कुरा गर्दैनौँ, खालि नराम्रो पक्षको मात्रै कुरा गर्छौँ। खालि काठमाडौँ फोहोर छ, काठमाडौँमा फोहोरको डुङ्गुर छ, चारैतिर गनाउँछ मात्रै भन्नुहुन्छ। सफा ठाउँ पनि त रहेछ नि, राम्रो ठाउँ पनि त रहेछ नि, देख्नुभयो होइन? नजिकको तीर्थ हेला भने जस्तो भएको हो क्या तपाईँलाई, बुझ्नुभयो? विश्वभरिका मान्छेले नेपाल भन्ने यस्तो देश हो, एकचोटि जन्मेपछि त्यो देशमा पुग्नै पर्छ भनेर भन्छन्। बुद्धको देश नेपाल, विश्वकै सर्वोच्च शिखर सगरमाथा भएको देश नेपाल, पशुपतिनाथको देश नेपाल, सुन्दर रमणीय दृश्यहरू भएको देश नेपाल। तपाईँहरू यो कुरामा चाहिँ ध्यान पुर्याउनुहुन्न। खालि चोरहरू बस्ने देश नेपाल, खालि फटाहरू बस्ने देश नेपाल, खालि त्यसो मात्रै भनेर बसिरहनुहुन्छ होइन?
साँच्चीकै हाम्रो देश सुन्दरै हो रहेछ।
यहाँ फोहोर बनाउने मान्छेको विदेशीहरू आएर फोहोर बनाएका हुन्, तपाईँ हामी नै मिलेर फोहोर बनाएको होइन यो ठाउँलाई।
हो हो
हामी आफै असभ्य छौँ, फोहोर जहाँ मन लाग्यो त्यहीँ फाल्छौँ अनि गाली गर्छौँ अरूलाई। वास्तवमा हामी जनता नै भेडा हौँ, तपाईँ पनि भेडो हो, म पनि भेडो हो।
हो हो।
हामीले नेताहरूलाई कहिले खबरदारी गऱ्यौँ? चुनावमा के भनेर आश्वासन दिएका थिए उनीहरूले हामीलाई? हामीले कहिले भन्न सक्यौँ उनीहरूलाई? चुनावमा बाटो बनाइदिन्छु भन्ने नेताहरूले चुनाव जितेपछि हामी जनतालाई नै बाटोमा रोकेर दायाँ बायाँ सेक्युरिटी गार्ड राखेर हामीलाई साइड लगाएर उनीहरू साइरन बजाउँदै हिँड्छन्। खोइ त हामीले के बोल्न सक्यौँ? खबरदारी गऱ्यौँ? कसले सुन्छ हाम्रो कुरा? कहिले पनि कहीँ पनि देश ठाउँ नराम्रो हुँदैन।
हामी नराम्रा हौँ, हाम्रो नेताहरू नराम्रो हो, सिस्टम नराम्रो हो। किन नबुझेको हामीले? हामीले एकछिन दमकललाई, एम्बुलेन्सलाई बाटो छोड्यौँ भने कसैको धनजनको क्षति हुनबाट जोगिन्छ, कसैको ज्यान जोगिन्छ। हामीले कहिले सोच्यौँ त्यो कुरा? ठुला ठुला नेता मन्त्रीहरूलाई सुरक्षा गार्ड दिएको हुन्छ, हामीले दमकललाई, एम्बुलेन्सलाई कहिले सुरक्षा दिएर हिँडाएको देखेको छौँ कहिले? खै त सिस्टम? यो देश बिगारेको नेताहरूले हो, हामी सबैलाई थाहा छ, तर त्यसको भागीदार हामी पनि हौँ। किन नेताहरूलाई देश बिगार्न दियौँ? किन खबरदारी गरेनौँ? यो देश त हामी जनताहरूको हो, कुनै नेताहरूको प्यावा होइन। त्यही भएर गल्ती मेरो हो, गल्ती तपाईँको हो, गल्ती हामी सबैको हो, यो समाजको हो गल्ती। प्रत्येक नागरिक सचेत बन्नु पर्यो, सभ्य बन्नु पर्यो, राम्रा राम्रा कुराहरू आफू सिक्नु पर्यो, अरूलाई सिकाउनु पर्यो। हेर्नुहोस्, तपाईँको घरको कुरा गरौँ। हेर्नुहोस्, तपाईँले तपाईँको छिमेकीमा गएर मेरो छोरो बिग्रेर हिँडेको छ, मेरो छोरी नचाहिने बाटोमा लागेको छ भनेर भन्न जानुभयो भने तपाईँको इज्जत कहाँ रहन्छ? छिमेकीले तपाईँलाई के सोध्छ? त्यसकारण तपाईँ हामीले नै हाम्रो देशको बारेमा नकारात्मक कुरा गरेपछि छिमेकीले के सोध्छ, अरूले के भन्छ? खोइ त हामीले बुझेको। बाटोमा धुलो उड्यो, धुलो उड्यो अरे, बाटो बनाउनलाई बाटो खन्नु परेन, अनि उड्दैन त धुलो? केही बेर त संयम गर्नु पऱ्यो नि। अहिले धुलो उड्यो, बाटो बनेपछि त ठिक हुन्छ भन्ने कुरा सोच्नु पऱ्यो नि दिमागले। फुर्सद भयो कि चिया पसलमा बस्यो, नाना थरी अरूको कुरा काट्यो। हामी नेपालीको बानी त्यही छ। कुराले देश बन्दैन, गरेर देखाउनु पर्छ, बुझ्नुभयो?
हो रहेछ बाबु, भित्री कुरो बुझ्दाखेरि त बडा गाह्रो रहेछ। अब घर चलाउने गाह्रो हुन्छ बाबु, देश चलाउने पो कुरो पो छ है। अब म पनि यो काठमाडौँ यो ताले आउँदाखेरि चाहिँ म पनि छर्लङ्ग भएँ बाबु, छर्लङ्ग बनाइदिनु बाबुले।
सुन्नुभयो काका, यो मैले तपाईँलाई मात्रै भनेको होइन, सबैलाई भन्दैछु, सबैको घैँटोमा घाम लागोस्।
आजबाट मेरो घैँटोमा पनि घाम लाग्यो बाबु भतिज। आजबाट म मेरो देशमा सभ्य र असल नागरिक भएर बाँच्न सिक्ने कोसिस गर्छु। हस्। मेरो छोराको कोठा कहाँ रे? जोरपाटी, जोरपाटी।
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, दक्षिणतिर बगैँचा जस्तो चौकिला बजार, दक्षिणतिर बगैँचा जस्तो चौकिला बजार। मेची र काली शान्तिका सधैँ गाउने समाचार, मेची र काली शान्तिका सधैँ गाउने समाचार। यो ठाउँको नाउँ भन न साथी मलाई एक बार, यो ठाउँको नाउँ भन न साथी मलाई एक बार। यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। पहाड जस्ता दरिलो मुटु मैदानी छातीमा, पहाड जस्ता दरिलो मुटु मैदानी छातीमा, हिमाली छाया तापेर